नमस्कार सबैमा, म श्रीकृष्ण श्रेष्ठ। अहिले तपाईँहरू एनए मिडियाको लाइभमा हुनुहुन्छ। एनए मिडियाले निरन्तर रूपमा स्वास्थ्य सम्बन्धी विषयलाई समेटेर विभिन्न डाक्टर साहबहरूको इन्टरभ्यूहरू हामीले राखिरहेका छौँ र आज पनि म डाक्टर राजन लुइटेल, उहाँ जनरल फिजिसियन हुनुहुन्छ र लाइफ केयर हस्पिटल साँखुको उहाँ एमडी हुनुहुन्छ। उहाँसँग हामीले आजभन्दा 3 महिना पहिले जब कोरोना को कारणले लकडाउन नेपालमा भएको थियो, सुरु भएको थियो, त्यो बेला पनि उहाँसँग हामी कुरा गरेका थियौँ र एनए मिडिया मार्फत हामी डाक्टर राजन लुइटेलज्यूसँग आज मात्र नभइकन पछि पनि सिरिज वाइज रूपमा विभिन्न हेल्थ इस्युहरूमा हामी लाइभ मार्फत तपाईँहरूसँग आउँछौँ। र म सर्वप्रथम डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ तपाईँलाई। डाक्टर साहब, अब यो सिरिज वाइज तपाईँको हेल्थ इस्युमा हामी कुरा गर्ने भन्ने मैले त अघि नै भनिसकेँ होइन। आज त मलाई मुख्यतः मलाई सोधौँ सोधौँ लागेको, बुझौँ बुझौँ लागेको र आम जनतामा पनि यो प्रश्न रहिरहन्छ। अहिले यङ एजमा चाहिँ हार्ट अट्याकको कारणले गर्दाखेरि धेरै साथीहरूको चाहिँ असामयिक निधन भएको खबर इभन नेपालमा मात्र नभइकन विदेशमा पनि हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। यो विषयमा चाहिँ आज तपाईँबाट चाहिँ एउटा क्लास जस्तै एउटा इन्टरभ्यू चाहिँ त्यो रूपमा लिउँ न सर है। सर्वप्रथम त अब यो हार्ट अट्याक भनेको के हो, डिजिज के हो, यसले चाहिँ कार्डियोलोजी हो सायद, कृपया राखिदिनु न सर ल।
हजुर, यो अब अहिले चाहिँ एकदम हजुरले सोध्नुभएको क्वेसन एकदम सान्दर्भिक छ। यो हार्ट एट्याक या हार्ट फेल भन्ने कुरो चाहिँ आजभन्दा 10-20 वर्ष पहिले या आजभन्दा 50 वर्ष पहिले चाहिँ खासै थिएन। यो एउटा कारण के हो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ खानपिनमा पनि विचार गर्न सकेनौँ, हाम्रो नियमित एक्सर्साइजमा पनि विचार गर्न सकेनौँ। सुविधाको कारणले गर्दाखेरि हामीले ड्रिङ्क पनि धेरै गर्ने, पार्टीहरू धेरै एटेन्ड हुने, चिल्लो बोसोहरू अनि जङ्क फुडहरू बढी खाने, यी कारणले गर्दाखेरि चाहिँ यो कार्डियकको डिजिज आएको कारणले गर्दाखेरि पनि अन्य रोगहरूबाट मृत्युभन्दा पनि यसको चाहिँ धेरै मृत्यु हुने र पहिले पहिले पनि हामीले या अरू डाक्टर साहबहरूले पनि 40-50 एबोभको मान्छेलाई मात्रै हार्ट एट्याक हुन्छ भन्ने थियो। तर अहिले चाहिँ एबोभ 30, नियर 30, 35 त्यस्तोलाई पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ समुदायमा चाहिँ एकदम शिक्षा दिन अति आवश्यक छ। त्यही कारणले गर्दा म अब हजुरलाई यो हार्ट एट्याक के हो भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। अब यो हार्ट एट्याक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको जुन मुटुमा कस्तो हुन्छ भने त्यो मुटुको मासुले गर्दाखेरि चाहिँ हाम्रो शरीरको भरि चाहिँ न्युट्रिएन्ट भन्नुको लागि पोषण तत्त्व र चाहिँ भिटामिन र अक्सिजन सबै ब्लडले चाहिँ शरीरभरि पुर्याउने हुन्छ। जब हामीले चाहिँ बोसिया तत्त्व या फ्याटहरू धेरै या हामीले चाहिँ ड्रिङ्क गऱ्यौँ, चुरोट धेरै खायौँ भने त्यो मुटुलाई नै सप्लाई गर्ने, मुटुको मासुलाई नै सप्लाई गर्ने साना साना त्यहाँ आर्ट्रीहरू हुन्छ, कोरोनरी आर्ट्री भन्ने। त्यो आर्ट्रीमा गएर चाहिँ बोसो त्यहाँ गएर जमेर चाहिँ बोसोले साँघुरो साँघुरो पार्दै गएर हामीलाई जुन मुटुबाट चाहिँ त्यही मुटुको मांसपेशीलाई चाहिँ जुन एओर्टा भएर जानुपर्ने रगत छ त्यहाँ पुर्याउन सकेन भनेदेखि चाहिँ त्यो मुटुकै सेल नि डेथ हुन सुरु गर्छ। र त्यो डेथ हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिले सुरुमा अलिअलि छाती दुखे जस्तै हुन्छ, ढुङ्गाले किचे जस्तो गह्रौँ भए जस्तो, अलिकति हल्का साँघुरो हुँदा चाहिँ, र यो चाहिँ धेरै साँघुरो भएर ब्लक भइसकेपछि चाहिँ अनि मान्छे चाहिँ हार्ट एट्याक भएर मर्ने भयो।
डाक्टर साहब, यो अब हजुरले भन्नुभएको कुरालाई सारांश रूपमा यो चाहिँ लाइफ स्टाइलसँग रिलेटेड डिजिज हो।
एकदम एकदम सर, तपाईँले सही भन्नुभयो। एउटा कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो यङ एजको साथीभाइहरूको चाहिँ एउटा कुरो फेसनै कस्तो भने ग्यादर गर्ने, ड्रिङ्क गर्ने, जङ्क फुड खाने, चुरोट खाएर स्मार्ट देखिने हुने। त्यस्तो देखिने कारणले गर्दा चाहिँ के हो भन्दाखेरि त एक त रक्सी, ड्राई फ्रुट र तेल र ओइल त्यस्तो चिल्लो पदार्थले गर्दा चाहिँ कोलेस्ट्रोलको प्लेक जस्तो बनेर चाहिँ गएर आर्टरीमा गएर बस्ने भयो। त्यसमाथि चुरोट खाएपछि चाहिँ झन् के भयो भन्दाखेरि त्यो भल्भ चाहिँ झन् हार्ड हुँदै जान्छ। हार्ड भएपछि उसले चाहिँ जुन पम्पिङ गर्नुपर्ने चाहिँ झन् गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सहर एरियामा चाहिँ यङ एजमा बढी, गाउँतिर भन्नुहुन्छ भने एउटा खुसीको कुरा, हाम्रा बाउ बाजे 80, 90, 100 वर्ष पुगेका छन्, उहाँहरू चाउरी पर्नु भएको छ, काम गरेको गरे हुनुहुन्छ, बोसो चिल्लो पदार्थ राम्रोसँगले एक्सर्साइज गरेर ब्रेकडाउन गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि गाउँतिर हार्ट एट्याक पनि हुँदैन, बुवा आमाहरू धेरै वर्ष बाँच्नु भएको छ, इभन अलिअलि ड्रिङ्क गरेर चुरोट खाए पनि। तर सहरतिर चाहिँ के हो भने खानपिनको शैलीसँगै चाहिँ नियमित व्यायाम र एक्सर्साइज चाहिँ जिरो। अब हाम्रो मुटुले चाहिँ, अब मैले अरू बेला पनि भन्ने गरेको छु, मुटुले हाम्रो लागि बाँचोस्, यसलाई राम्रो होस् भनेर 24 घन्टा दुःख गरेर कुदिरहेछ भने त्यो मुटु बचाउँ भनेर हामीले 1 घन्टा किन नकुद्ने, 1 घन्टा हार्ड एक्सर्साइज किन नगर्ने भन्छु क्या म। त्यो कारणले गर्दाखेरि हाम्रो शौखिन विलासिता, रोमान्स लाइफले गर्दाखेरि पनि यो हार्ट एट्याक अहिले भइरहेको जस्तो देखिन्छ धेरै।
डाक्टर साहब, अब हाम्रो यो लाइभ विदेशमा पनि धेरैले हेर्नुहुन्छ र हामी प्राय न्युजमा पनि देखिरहेको छौँ होइन, हामी पनि कभर गर्छौँ।
हजुर।
यो विदेशमा पनि तपाईँको नेपाली युवाहरू चाहिँ हार्ट एट्याक जस्तै, हार्ट एट्याक या यस्तै डिजिजबाट चाहिँ मृत्युवरण गर्नेको सङ्ख्या धेरै छ। अब नेपालमा त अब तपाईँले आफ्नो सर्कलमा भनौँ न, जे देख्थ्यो भन्नुभयो, यो विदेशमा चाहिँ हुने जो मृत्युहरूको कारण कहीँ कहीँ चाहिँ हार्ट एट्याक पनि मुख्य रूपमा मानिन्छ। विदेशमा रहने हुने साथीहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ?
अब विदेशमा रहनेको साथीहरूलाई चाहिँ एउटा के भन्दाखेरि चाहिँ हामीले चार पाँचवटा कुरा चाहिँ विचार गर्नुपर्छ। हार्ट एट्याक हुनको लागि खानपिनको अघि भनेको सँगै मानसिक तनाव भयो भने पनि भित्रको त्यो मुटुलाई सप्लाई गर्ने जुन साना साना रगतका नली हुन्छ त्यो खुम्चेर स्पाजम हुन्छ। त्यो भएर चाहिँ घरबाट टाढा गएको हुन्छ, त्यसमाथि ड्रिङ्क पनि गर्ने, अलिअलि पैसा कमिन्छ मासु मासु पनि धेरै खाने, त्यसपछि घरको तनाव, तनाव स्ट्रेसले गर्दा एक त त्यहाँ कोलेस्ट्रोलहरू गएर जमेर न्यारो भइरहेको भल्भलाई चाहिँ भल्भ के भयो, स्पाजम भयो। स्पाजम भएपछि के भयो, झन् ब्लक भएर चाहिँ अनि रगत चाहिँ त्यहाँ गएर जम्ने, जमेर चाहिँ त्यो मुटुलाई सप्लाई गर्ने चाहिँ भल्भै ब्लक हुने र मुटु डेथ हुने भएको कारणले गर्दाखेरि पनि कति विदेशमा भएको मान्छेहरूलाई चाहिँ हार्ट एट्याक हुन्छ। त्यो सँगसँगै एउटा स्ट्रेस, एउटा अल्कोहल, अनि त्यसपछि आएर चाहिँ चुरोटको कारणले गर्दाखेरि पनि अब साथीभाइ सङ्गतले पनि विदेशमा हुने साथीभाइहरूलाई पनि हार्ट एट्याक भएको चाहिँ बढी देखिन्छ, प्लस त्यो सँगै स्ट्रेसको कारणले पनि।
भन्दाखेरि मानसिक तनावले चाहिँ हार्ट एट्याकलाई
त्यो पनि पर्छ।
डाक्टर साहब, अब यसको मुख्य लक्षणहरू चाहिँ के हुन सक्छ?
अब यो हार्ट एट्याकको कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामीले अलिकति ठुलो एजमा गएर चाहिँ अलिकति कहिलेकाहीँ ग्यास्ट्रिक स्यास्ट्रिक भयो, अरू कुरा केही भयो भने अलिअलि पोल्ने दुख्ने हुन्छ, अलिकति याद नहुन सक्छ। तर सानो एजमा चाहिँ के हुन्छ भन्दाखेरि 4-5 दिन 10 दिन अगाडिदेखि नै छाती दुखिरहेको हुन्छ क्या, त्यसलाई एन्जिना भनिन्छ। अब उहाँको यङ मान्छेहरूको चाहिँ के हुन्छ भने ब्लडको भेसलहरू न्यारो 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 हुँदै चाहिँ एकैचोटि ब्लक भएको हुँदैन, न्यारो हुँदै राम्रोसँगले न्युट्रिएन्ट सप्लाई बडीमा पुर्याउन छोड्दैखेरि नै उसको छाती दुखाइ सुरु हुन्छ। छाती दुख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि केही ढुङ्गाले किचे जस्तो या छुराले रोपे जस्तो, अनि त्यो दुखाइ चाहिँ कस्तो भने यो बङ्गारातिर सर्ने, कुमतिर सर्ने या यतातिर झमझरामा जाने हुन्छ। र हामीले एउटा कुरो के छ भने लक्षणमा सबैभन्दा थाहा पाउने कुरो चाहिँ छाती दुखाइ पनि छातीको सेन्टरमा पोले जस्तो गरेर वाकवाक आउने जस्तो गरेर भयो भने ग्यास्ट्रिकतिर भयो। र यदि उहाँलाई चाहिँ ढुङ्गाले किचे जस्तो साह्रो दुखेको छ, उहाँ रक्सी खानुहुन्छ, चुरोट धेरै खानुहुन्छ र उहाँ चाहिँ त्यो अलिकति शङ्कास्पद मान्छे हुनुहुन्छ र छाती दुख्छ भने चाहिँ देब्रे साइडमा दुखेर चाहिँ कुम सोल्डरतिर सरेर गयो भने मेन लक्षण यही भयो। र उहाँलाई हार्ट एट्याक हुन लाग्यो भने चाहिँ र भइसक्यो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ पसिना चिडचिड आउने, पसिना चिटचिट आएर चाहिँ चिसो भएर जाने र कमजोरी भए जस्तो लाग्ने, अनि उहाँले चाहिँ ऐया भनेर चाहिँ छातीमा हात राख्ने, छातीमा हात राखेर ऐया भनेर चाहिँ निहुरिने यस्तो हुन्छ। अब हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मलाई ग्यास्ट्रिक भयो या मलाई चाहिँ अलिकति चुरोट सुरोटले फोक्सोतिर खराबी भयो कि भनेर चाहिँ हामी घरमा बस्नु हुँदैन। यो चाहिँ डक्टर कहाँ गएर चाहिँ या कार्डियोलोजी कहाँमा गएर चाहिँ यो हार्टको हो कि अरू के को छाती दुखाइ हो भनेर हामीले थाहा पाउनुपर्छ। तर नर्मली पातलो मान्छे छ, रक्सी चुरोट खाँदैन, अनि स्ट्रेसमा छैन र तनावबाट पनि मुक्त छ भने चाहिँ उनीहरूलाई चाहिँ कमै हुन्छ यो हार्ट एट्याक। त्यो भएर चाहिँ एउटा कुरो आफूले के गरिन्छ भनेर आफ्नो पनि हिस्ट्री पहिलेको हेर्नु पर्यो र छातीको दुखाइ कस्तो छ भनेर हेर्नु पर्यो। र छाती दुखिसकेपछि चाहिँ पछि हल्का सास फेर्न गाह्रो जस्तो भएर चाहिँ अनि पसिना चिडचिडाएर चिसो जस्तो भयो भने मलाई हार्ट एट्याक भयो भनेर चाहिँ अब रोकथामतिर लाग्नुपर्छ या तुरुन्त डक्टर कहाँ कुद्नुपर्छ।
डाक्टर साहब, यो एउटा भनाइ पनि छ होइन, धेरै कुराहरू हामीले चाहिँ घरायसी रूपमै यो रोगहरूको बारेमा चाहिँ जानिराख्यौँ भने तत्काल आइपर्ने समस्या चाहिँबाट हामी बच्छौँ। डक्टरकोमा जाने, उपचार गर्ने त एक ठाउँमा छ, त्यो त अब गर्नै पर्ने कुरा हो, होइन? यो सम्बन्धी तपाईँको यो होम रेमेडिजहरू त्यस्तो भनौँ न, तत्काल गर्न सक्ने, कसैलाई अब आशंका आयो भने त्यस्तो केही छ?
ल, अब एकदम सही कुरा भन्नुभयो। अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि कोही मान्छेलाई अहिले मैले भने जस्तो लक्षण देखा पर्यो भने मेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जहाँ खुम्चेर जान्छ रगतको नली, त्यहाँ चाहिँ रगत जमेर थुप्रो बस्ने हो क्या।
हजुर। Okay okay.
त्यो रगतलाई हामीले पातलो गराउनुपर्छ। पातलो गराएपछि रगत सञ्चालन हुन्छ।
Okay okay.
एउटा कुरो त उहाँले चाहिँ तत्कालै अक्सिजन कम पुग्छ जुन मुटुलाई, हावा अलिक भेन्टिलेटेड रुम जस्तोमा तत्कालै बस्नु पर्यो। त्यसपछि उहाँले मुटुका औषधि, कार्डिकका औषधि जे खाएको छ भने त्यो त टुटाउनु भएन। र सँगै हामीसँग एस्प्रिन भन्ने, त्यो जेनेरिक नाम हो एस्प्रिन, त्यसलाई इकोस्प्रिन या क्याप्सी भनेर पनि विभिन्न नामबाट आउँछ। डाक्टर साहबहरूले नर्मली रगत हल्का पातलो होस् भनेर 75 mg खान दिएको हुन्छ। त्यस्तो अवस्थामा यदि देखियो भने तत्कालै या आफन्त छेउमा छ भने चार चक्की, चार चक्की भनेको चाहिँ 300 mg चाहिँ तत्काल खायो भने चाहिँ उहाँलाई 2-3 घन्टा 4 घन्टासम्म डाक्टर कहाँ पुग्दाखेरि पनि लगभग पनि बच्न सकिन्छ। यदि अब ढिलो भइसकेको छ र चाहिँ भित्र रप्चरै भयो भने चाहिँ अलिकति फरक हो, होइन भने उहाँलाई अक्सिजन सजिलो गराउने, एस्प्रिन खाने 300 mg, त्यसपछि खोकिराख्ने, बोलिराख्ने। किन त भन्दाखेरि चाहिँ हाम्रो फोक्सोले पनि त नि सास फेर्ने कन्ट्र्याक्सन मुटुसँग एट्याच गरेको हुन्छ नि, मुटुले पनि के गर्छ भने फोक्सो र मुटुमा चाहिँ पम्प सँगै हुने भएकोले गर्दाखेरि हामीले बोलिराख्यौँ, छिटो छिटो सास फेऱ्यौँ भने पनि मुटुको चाल र मुटुलाई चाहिँ हल्का चाहिँ त्यसलाई चाहिँ एक्टिभेट गर्न सहयोग गर्छ। त्यो कारणले खोकिराख्ने, बोलिराख्ने, हाँसिराख्ने या कराइराख्ने, त्यस्तो त्यस्तो केही आयो भने ठक्कसँगले बस्ने, त्यसपछि लामो सास तान्ने अनि आफन्तलाई बोलाएर तत्काल हस्पिटल कुद्ने। त्यो गर्यो भनेदेखि पनि हाम्रो ज्यान चाहिँ जानबाट बच्न सकिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने छाती दुखो भनिन्छ, टोइलेटतिर गइन्छ, टोइलेट जाँदा त्यहीँ भक्क लडाएर त्यहीँ जान सकिन्छ। या कहिलेकाहीँ चाहिँ के हुन्छ, रक्सी खाएर आएको हुन्छ, पार्टी खाएर आएको हुन्छ, त्यहीँ गइन्छ। त्यस्तो अवस्थामा पनि बाहिर छौँ भने चाहिँ हामीले सबैभन्दा बेस्ट भनेको चाहिँ के हो भन्दाखेरि एस्प्रिन चाहिँ खल्तीमा बोकिराख्नु पर्यो। र मलाई हार्ट एट्याक आए जस्तो लाग्यो भने बोल्दै, हाँस्दै, खोक्दै तत्काल नजिकैको ठाउँमा पुगेर 15-20 मिनटमा त्यो इसिजी सिसिजी गरेर औषधि खाएर अनि कार्डियोको सुविधा सम्पन्न हस्पिटलमा चाहिँ हामी 1-1.5 घन्टाभित्रमा चाहिँ पुगिसक्नुपर्छ त्यो अवस्थामा।
डाक्टर साहबको कुरा सुन्दै गर्दा यो हार्ट एट्याक भन्ने चाहिँ ज्यानमारा रोगै जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर, एकदम।
अब र हामीले धेरै केसेसमा हिजोसम्म त सँगै थियौँ, अब भोलिपल्ट त भनौँ न बित्नुभयो।
हजुर।
अब यो हार्ट एट्याक चाहिँ अरू डिजिजसँग पनि यसको कनेक्सन हुन्छ कि ओन्ली यो तपाईँको भनौँ न सेपरेट रोग हो या तपाईँको त्यस्तो हो? खास जस्तै अब भनौँ मान्छेको अब जस्तै त्यो सुगरसँग, प्रेसरसँग यो चाहिँ कनेक्टेड बिमारी हो कि या तपाईँको यसको चाहिँ सेपरेट त्यस्तो हुन्छ?
होइन, हार्ट एट्याक हुनलाई पनि मेन चाहिँ सुगर र अनि प्रेसर या हार्टको पहिले अरू बिरामी भएको मान्छेलाई त अवश्य नै हुन्छ नि।
ए ए
किन भन्दाखेरि अब सुगर भइसकेपछि पनि, सुगर भएपछि चाहिँ त्यो भित्र चाहिँ रगतको नलीहरूमा आथ्रोस्क्लेरोसिस हुने चान्स चाहिँ भनेको त्यो हार्ड हुने र चाहिँ त्यहाँ कोलेस्ट्रोल जम्ने चाहिँ काम झन् बढी हुन्छ क्या, सुगर भएको रिस्क हुन्छ। अनि अब प्रेसर हाई भएको मान्छेको त हार्ट एट्याक भयो भने के भयो भन्दाखेरि त त्यो न्यारो भएर हार्ड भएको या मानिलिउँ स्पाजम भएको त्यो भित्रको ब्लड भेसलै झन् रप्चर हुनसक्छ। त्यो कारणले झन् डेन्जर, रिपेयर गर्न, उपचार गर्न, अपरेसन गर्न पनि अझै गाह्रो चाहिँ त्यो कन्डिसनमा हुन्छ भने त्यो कन्डिसनको मान्छेहरूले चाहिँ झन् केयर हुनुपर्छ। त्यही कारणले गर्दा धेरैजसो डक्टर साहबहरूले चाहिँ त्यो एस्प्रिन भन्ने औषधि रगत पातलो गर्ने भनेर सबै बुढाबुढीलाई दिएको हुन्छ। अब हामीले एउटा दिमाग के लाउनुपर्छ भने हाम्रो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्ना बुवा आमा दाजुभाइलाई प्रेसर सुगर भएको मान्छेले एस्प्रिन चाहिँ या इकोस्प्रिन या क्याप्सी 75 mg छ भने तपाईँहरूले उहाँलाई हार्ट एट्याकको सिम्टम जस्तो देख्नुभयो भने चार चक्की तत्काल खुवाएर हस्पिटल कुदाइहाल्ने, त्यो भयो भने मर्नबाट बचाउन सकिन्छ।
डाक्टर साहब, हामी यो अहिले जुन कोरोना कहर छ नि, त्यो अझै अझै पनि तपाईँको हटिसकेको अवस्था छैन। त्यो विषयमा पनि सामान्य केही तपाईँसँग चाहिँ बुझ्छौँ पनि। अब यो हार्ट एट्याक सम्बन्धी छ नि डाक्टर साहब, यसका रोकथामका उपायहरू के के हुन सक्लान्?
एकदम सही भन्नुभयो हजुरले। अब रोकथामको उपाय चाहिँ एकदम सजिलो छ।
हामीले सबैभन्दा बढी चाहिँ आहार विहार र एक्सर्साइजमा, व्यायाममा ध्यान दियौँ भने यो मान्छेलाई कहिले पनि यो रोगले एट्याक गर्न सक्दैन। कहिलेकाहीँ 5-10% चाहिँ बाउबाजेलाई कार्डियकको मुटुको समस्या थियो या त्यस्तो थियो भने त्यो सरेर आयो भने अर्कै कुरा हो। होइन भनेदेखि चाहिँ हामीले चाहिँ फलफुलहरू, सागपातहरू, हाई फाइबर भएको डाइट खायौँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो कोलेस्ट्रोल या त्यो टिजी ट्राइग्लिसराइड चाहिँ गएर चाहिँ हाम्रो शरीरमा जम्न या त्यो ब्लड भेसलमा गएर जम्न सक्दैन, त्यसलाई चाहिँ बाहिर आउटफ्लो गरिदिन्छ। त्यो कारणले अब हामी चाहिँ के गर्न चाहिँ भयौँ भन्दाखेरि फलफुल सागपातहरू खाँदै नखाने, माछा मासु रक्सी बियर एकदम मिठो लाग्ने, पार्टी भनौँ चिउरा मासु ड्राई फ्रुट चाउचाउ भुटेको तारेको खाएपछि चाहिँ यिनीहरू सबैले चाहिँ के गर्छ भन्दा लिपिड र कोलेस्ट्रोल बढाएर चाहिँ हाम्रो शरीरमा हार्ट एट्याक गराइदिन्छ। त्यो सँगसँगै अझै के थपिरहेको छौँ भन्दाखेरि अल्कोहल र चाहिँ चुरोट थपिरहेको छौँ। त्यो अल्कोहल र चुरोटले गर्दाखेरि चाहिँ झन् चाहिँ ब्लड भेसललाई चाहिँ हार्ड र चाहिँ त्यहाँ कोलेस्ट्रोल गरेर चाहिँ जम्मा गर्न सजिलो गराइदिन्छ। त्यो कारणले गर्दाखेरि हामीले रोकथाम गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा कत्रो तौल छ, कत्रो वेट छ भनेर तौल वेट घटाउने पनि गर्नुपर्छ। हामीले एउटा बिएमआई भनेर हाम्रो नर्मल शरीरको कति तौल हो भनेर डक्टरलाई सोध्छौँ नि, त्यो तौलभन्दा ठुलो भयो भने चाहिँ हाम्रो त इभन भगवान्ले भनौँ या हाम्रो प्यारेन्ट्सले, हाम्रो आमाले चाहिँ जन्म दिँदाखेरि चाहिँ जत्रो मुटु दिएको छ नि, त्यो मुटु हाम्रो शरीरको ठ्याक्क बडी वेट अनुसारको लागि सप्लाई गर्न मात्र बनाएको मुटु हो। जब त्यसलाई हाम्रो शरीरमा मासु थपेर यति ठुलो गऱ्यौँ भने त्यो मुटुको लोडले चाहिँ भ्याउन सक्छ? नभएपछि के भयो त? हार्ट एट्याक भयो, हार्ट फेल हुने भयो। अब मैले यसै बिचमा चाहिँ अलिकति हार्ट फेल र हार्ट एट्याकको पनि कुरा म भन्न चाहन्छु। हार्ट फेल चाहिँ के हो त भन्दाखेरि हामीले हार्ट एट्याक नभएको मान्छेलाई हार्ट फेल भन्छौँ क्या। कोही मान्छे उकालो ओह्रालो हिँड्न सक्दैन, स्यास्या गर्छ भने, भर्खरैको उमेरको मान्छे छ भने पनि त्यो पनि भर्खर सुरु भएको फर्स्ट स्टेजको हार्ट फेल हो त्यो। यदि कोही मान्छे चाहिँ अब अलिकति माथि तल हिँडेपछि बसेर पनि फेरि ऐया ऐया गर्दै श्वास गर्छ भने त्यो सेकेन्ड स्टेजको हार्ट फेल हो। र जतिखेर पनि ऐया ऐया गर्दै चाहिँ गाह्रो भयो भन्छ भने थर्ड स्टेज चाहिँ त्यो डेन्जर हो। अब आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, मलाई पनि भनौँ, हामी भर्याङ चढ्दा माथि जाँदा कुनै जाँदा हाम्रो शरीर गले जस्तो हुन्छ र स्यास्या आउँछ भने भन्नुहोस्, फर्स्ट स्टेजको हार्ट फेल हो। त्यो के भयो भन्दाखेरि मुटु चाहिँ भगवान्ले यत्रो बनाउनु भएको छ, हामीले चाहिँ माछा मासु चिल्लो खाएर चाहिँ यत्रो भुँडी जिउ बनाएको छौँ भने त्यो मुटुले न्युट्रिएन्ट शक्ति के पुर्याउन सक्छ? नपुर्याएपछि के भयो त? त्यहाँ शक्ति न्युट्रिएन्ट नपुरेपछि दुख्न थाल्यो, हातखुट्टा कटकट खायो, स्यास्या भयो, सास फेर्न गाह्रो भयो, उकालो हिँड्न सकेन, मासु गल्यो, मासु बाउडियो, मासु फर्क्यो। त्यो पनि फर्स्ट स्टेज हो हार्ट फेलको। त्यो कारणले गर्दाखेरि हामीले हार्ट फेल नहुन, हार्ट एट्याक नहुनको लागि खाना, आहार विहार र एक्सर्साइजमा ध्यान दिनुपर्छ। डेली मर्निङ एक्सर्साइज। अब हामीलाई एउटा कुरो म के भन्न चाहन्छु भने हाम्रो शरीरको इन्सुलिनदेखि लिएर सबै हर्मोनहरू बिहान 2 बजीदेखि बिहान 8 बजीको बिचमा चाहिँ एकदम बढ्छ। यो टाइममा चाहिँ हामीले चाहिँ के गर्यौँ, एक्सर्साइजहरू गऱ्यौँ भनेदेखि त्यो हर्मोनलाई ब्यालेन्स राख्यौँ भने बेस्ट हो। बरु दिउँसो बेलुका छिटो सुत्न केही पनि भएन। अब हामी के गर्छौँ, रक्सी बियर रातभरि खाइदिने अनि बिहान चाहिँ ढिलो 8-9 बजी उठ्ने, त्यो भएपछि हार्ट फेल र हार्ट एट्याक चाहिँ त्यो मान्छेलाई हुन्छ। त्यति मात्रै होइन सर, यदि बच्चाहरू छ भने बिहान धेरै बेरसम्म सुत्यो भने मेमोरी पावर प्लस उसको ग्रोथ हर्मोन पनि डिक्रिज भएर हाइटमा पनि केही असर पर्न सक्छ। भनेपछि हामीले चाहिँ के छ भन्दाखेरि बिहान उठेर कम्तीमा 4-5 बजी 6 बजी उठेर 1 घन्टा रेगुलर एक्सर्साइज गर्नै पर्यो, खानपिनमा फलफुल सागपात खानै पर्यो र चिल्लो बोसो मासुहरूलाई एकदम कम गर्नै पर्यो। त्यो गऱ्यौँ भनेदेखि चाहिँ हामीले मुटुलाई स्वच्छ राखेर हामी धेरै वर्ष पनि बाँच्न सकिन्छ। यदि अल्कोहल खाइन्छ भने पनि थोरै थोरै लिमिट मात्रामा खाने, त्यसले गर्दा शरीरमा अल्कोहलको आवश्यक पनि पर्छ कहिलेकाहीँ। अब त्योले चाहिँ गएर चाहिँ त्यो कोलेस्ट्रोल जम्ने या हार्ट फेल गराउने वा भेसललाई हार्डेन गराउन सक्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ महिनामा 6 महिनामा थोरै लिमिट मात्रामा खाने भनेको अर्कै कुरो हो। होइन भने हामी चाहिँ अब चाहिँ खानपिनमा चाहिँ रक्सी बियर खाने, मासु खाने, अनि फलफुल सागपातै खान मन नपराउने, अनि जहिले पनि चाहिँ मासु चिल्लो अनि तारेको भुटेकै खाने गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो शरीरमा चाहिँ यो मुटुको र चाहिँ हार्ट फेलको समस्या चाहिँ कन्फर्म आउँछ। र यदि हार्ट एट्याक भइसकेपछि हामीले कहिलेकाहीँ के भन्छौँ भने सर है, हाम्रो गाउँ समाजमा एउटा राम्रो हस्पिटल भए बचाउन सकिन्थ्यो कि भन्छौँ नि, यो चाहिँ धेरै गाह्रो छ। किनभने मुटुको स्पेसल हाम्रो नेपालमा अहिले भनौँ न, यहाँ नजिकैका आइसियु भएका हस्पिटलमा पनि हार्ट एट्याक भएको मान्छे गयो भने बचाउँदैन। कहाँ जानुपर्छ? गङ्गालाल जानुपर्छ। म एउटा हस्पिटल आइसियु भएको खतरा हस्पिटल खोल्छु, म बचाउँछु कि भन्ने होइन। रोकथाम गर्ने, खानपिनमा विचार गर्ने, एक्सर्साइज गराउने, यदि समस्या हल्का आए जस्तो लाग्यो भने तुरुन्त त्यो पत्ता लगाएर त्यसको उपचार गर्ने, त्यो गऱ्यो भने चाहिँ हामी यो मुटुको रोग र सुगरबाट चाहिँ मजाले बच्न सकिन्छ।
डाक्टर साहब, अघि यो जुन 8 बजे पहिला एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको थियो, यो पुनः एकचोटि क्लियरली भन्न पाउँदाखेरि अझ अझ उपयोगी हुनसक्छ कि?
हजुर हजुर हजुर, यस, ओके, यस। अब कस्तो छ भने हाम्रो, अब म यो सँगै खानपिनको आहार विहारको कुरामा पनि म के भन्न चाहन्छु भने अहिले विश्वभरिका जहाँ एजुकेटेड छन् त्यहाँनिर चाहिँ के हुन्छ भने बिहान चाहिँ तपाईँहरूले एकदम हेभी फुड खानुहोस्, दिउँसो हल्का खानुहोस्, बेलुका नखानुहोस् भन्छ। कारण के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ बिहान एक त हर्मोनहरू बढिएको हुन्छ, त्यो हर्मोनले सबै कुराहरूलाई पचाउने ओर्ने जे जे गर्ने गर्यो, त्यो बढाउनको लागि अब म भन्दैछु यस।
अघि तपाईँले बिहान हजुर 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 हजुर
अब त्यो बिहान चाहिँ त्यो हर्मोनलाई जति चाहिँ अब भनौँ न कोलेस्ट्रोलहरू या अरू जुनसुकै इन्सुलिनहरू घटाउन पनि हामीले एक त एक्सर्साइज गरेर ब्रेक गर्छौँ, काम ह्याप्पी गर्छौँ, त्यो फुडबाट लिएको कोलेस्ट्रोल फ्याट चिजहरू पनि ब्रेक भयो, एक्सर्साइज पनि भयो। त्यसपछि दिउँसो भइसकेपछि चाहिँ ठिक्क काम गर्छौँ, ठिक्क खान्छौँ। बेलुका जब हामी कोलेस्ट्रोल चिल्लो बेलुका पार्टी खायौँ भने त्यो जम्मी गरेर मुटुमा जम्छ, न एक्सर्साइज गरिन्छ न केही गरिन्छ।
ओके,
भनेपछि हाम्रो मेरै भनौँ हाम्रो साथीभाइ छिमेकी सबैको पार्टी सर कहिले हुन्छ? बेलुका।
हजुर
अब बेलुका पार्टी गरेर खाएपछि बढी गइएन। अब हामीले खानुपर्ने कहिले रहेछ?
हजुर।
एक्सर्साइज पनि मर्निङमा गर्ने, खाने पनि बिहान ह्याप्पी, दिउँसो हल्का, बेलुका एक दुई टुक्रा स्याउ स्याउ या फलफुल खाएर सुत्ने हो, भोकै सुत्ने हो बरु। त्यो गऱ्यो भने हामी एकदम हेल्दी रहन्छौँ। र यो बिहानको कुरामा चाहिँ म अझै फेरि के भन्न चाहन्छु भने 2 बजीदेखि लगभग 8 बजीको आवरमा चाहिँ पिक शरीरमा चाहिँ जुन एक्सेसिभ उत्पादन हुने ग्रोथ हर्मोन, इन्सुलिन, अरू सबै हर्मोन, कोलेस्ट्रोलहरू पनि अलिकति पिक गएको हुन्छ। त्यो पिक आवरमा चाहिँ हामीले एक्सर्साइज गऱ्यौँ भने चाहिँ ग्रोथ हर्मोन एक्साइटेसन हुन्छ, अनावश्यक इन्जाइम हर्मोनहरूलाई हामी ब्रेकडाउन गरिन्छ, त्यो भएपछि हाम्रो बडी एकदम हेल्दी हुन्छ। त्यो कारणले गर्दा हामी सकिन्छ 2, 3, 4 बजी उठ्ने होइन भने पनि कम्तीमा पनि 8 बजी अगाडि, नभएदेखि 5-6 बजी उठेर हेभी एक्सर्साइज गर्ने या काम आफ्नो दैनिकी काम गर्ने, त्यो गऱ्यो भने चाहिँ मुटुदेखि लिएर सुगरदेखि लिएर सम्पूर्ण हर्मोनको लागि पनि एकदम बेस्ट हुन्छ त्यतिखेर चाहिँ।
डाक्टर साहब, तपाईँको एउटा यो गीत पनि छ एउटा, 40 कटेसी रमाउला भन्ने पनि छ होइन। अब अर्को एउटा चाहिँ 40 कटेसी चाहिँ रोगलाई आऊ आऊ भन्ने उमेर पनि हो, आफ्टर 40 चाहिँ चेकअपलाई बढाउनुपर्छ, कम्तीमा पनि यो लाग्न सक्छ भन्ने खालको एउटा कुरा पनि छ।
हजुर
र अघि हामीले सुरुमै पनि यो विषयबाट पर गएर अहिले चाहिँ यङ मान्छेलाई पनि हार्ट एट्याक हुनेछ, हुँदैछ भन्ने कुरा गर्दैछौँ होइन।
हजुर
यसमा तपाईँको एज बारहरू त्यस्तो केही छ? अब मैले यो प्रश्न तपाईँलाई सोध्न खोजेको कारण चाहिँ नेपाल लगायत विदेशमा चाहिँ हामी परीक्षण गर्न डराउँछौँ क्या तपाईँको।
हजुर
अब मैले आफ्नो बडीमा के छ भनेर परीक्षण गरे पो मलाई थाहा हुन्छ, तर हाम्रो प्राय मान्छेको चाहिँ हामी परीक्षण गराउँदैनौँ है।
हजुर।
अब त्यो हुँदाखेरि अब यो जुन हार्ट एट्याक सम्बन्धीमा यसको चाहिँ एज बारहरू त्यस्तो केही छ?
अब यस्तो छ, यो एज बार चाहिँ एकदम ठिक भन्नुभयो। यो चाहिँ वास्तवमा भन्यो भने हार्ट एट्याक पहिले पहिले रिसर्चले सबै हेर्दाखेरि चाहिँ एबोभ 40 एबोभ 50लाई नै हुनु पर्थ्यो होइन। तर अहिले अलिक अर्ली एजमा चाहिँ किन आयो थोरै मात्रामा भन्दाखेरि चाहिँ जो मान्छे स्ट्रेसमा बसिराख्ने, जो मान्छे हेभी अल्कोहल, जो मान्छे हेभी जङ्क फुड खाने, जो मान्छे चुरोट खाने, आनी बानीमा चाहिँ कम भएको, एक्सर्साइजहरू कम भएको मान्छे चाहिँ 28, 30, 35का पनि भएको छन्, त्यो चाहिँ रेयर हो। तर एज बार चाहिँ 40 क्रस भएपछि माथि त्यो 50 छ भने चाहिँ त्यसले चाहिँ आफ्नो शरीरको होल बडी या मुटुको जाँच या कोलेस्ट्रोल लिपिडहरू यिनीहरू चाहिँ इसिजी यिनीहरू चाहिँ हेरिराख्ने आवश्यक हुन्छ। तर 40 भन्दा तलकाले गर्नु पर्दैन भन्ने कुरो चाहिँ होइन। यदि मैले हेभी एक्सर्साइज गर्दिनँ, मैले म्याक्सिमम् फुड खान्छु, म्याक्सिमम् भातहरू खान्छु, चिल्लो गुलियो धेरै खान्छु, रक्सी बियर खान्छु भने चाहिँ सानो एजको भए पनि मैले चाहिँ जाँचिराख्नुपर्छ फेरि।
यसमा भातसँग चाहिँ यो प्राय बिमारीहरू कनेक्टेड हो सर?
एकदम। अब यस्तो हजुरलाई, अब मैले पनि अरू बिरामीलाई के भन्छु भने चिल्लो बोसो कम खानुहोस् भनिरहेको हुन्छु, घरमा गएर मैले मासु खाएको छु भने सर भात चाहिँ एक थाल खाएँ भन्छन् क्या। हामीले खाएको खाना चाहिँ जुन चाहिँ हामीले खाएको चाहिँ पहिले चाहिँ यो एमिनो एसिड चाहिँ हाम्रो शरीरमा नचाहिने चाहिँ गएर फ्याटी एसिडमा बोसोमै जान्छ क्या फेरि।
हजुर हजुर।
जस्तै हामीले 1200 किलो क्यालोरी चाहिँ हामीले भात खायौँ, हामीले एक्सर्साइज 800 किलो क्यालोरी गऱ्यौँ भने त 400 किलो क्यालोरी चाहिँ जुन एमिनो एसिड चाहिँ गएर फ्याटी एसिडमा पछि चाहिँ बोसोमै जाने हो फेरि। त्यो कारणले गर्दा मैले भात, आलु, गुलियो, रोटी, बिस्कुटहरू मैले चाहिँ टन्न खाएँ, मासुहरू खान म बाँच्छु होइन। यदि म धेरै काम गर्दिनँ भने भात पनि थोरै खाने, रोटी पनि थोरै खाने, यो कोलेस्ट्रोल बन्ने र चाहिँ फ्याट बन्ने काम चाहिँ कार्बोहाइड्रेट पनि गरेर बन्छ क्या।
हजुर।
अब हाम्रो समुदायमा एउटा के छ भने, ल मैले त डाक्टर साहब मासु पनि खाएको छैन, चिल्लो खाएको छैन, भात चाहिँ खान्छु है, म भोक चाहिँ सहन सक्दिनँ, मैले त एक थाल खान्छु भने मर्दैन भन्नुहुन्छ, काम चाहिँ केही पनि गर्नुहुन्न अनि भुँडी यत्रो लगाउनुहुन्छ। त्यो यदि खन्ने जोत्ने खन्ने हेभी एक्सर्साइज गर्ने छ भने भात अलिकति खाँदा केही भयो भने त्यो शक्तिमा गइहाल्छ, ब्रेक हुन्छ। होइन हामीले चाहिँ हेभी एक्सर्साइज गर्दैनौँ, बसिरहने छ भने चाहिँ सकेसम्म कचौरोमा खाना, अरू 4-5 वटा कचौरोमा फलफुल सागपात तरकारी र नुन कम खायो भने चाहिँ बेस्ट हुन्छ।
ल सर, यो विषयमा अब हामी कार्यक्रम टुङ्ग्याउँछौँ। मैले सोध्न छुटेको, म यो विषयमा त्यति धेरै जानकार होइन है, मैले सोध्न छुटेको र तपाईँले यो चाहिँ अब आम जनताको लागि भन्नै पर्ने कुरा हो होइन। अब यो हामीले तपाईँसँग त सिरिज वाइज पछि पनि कुरा गर्नेछौँ होइन। यो सम्बन्धी त्यस्तो छुटेको के कुराहरू छन् भनिदिनुहोस् न।
अब म एउटा कुरो के भन्छु भन्दाखेरि, जस्तै कोही कोही घटनाहरू चाहिँ अलिकति दुःख लाग्दै हुन्छ क्या। हाम्रो एउटा यङ भाइ अस्ति सुरेश भाइको घटनामा साखुको, उहाँलाई चाहिँ तपाईँको 4-5 दिन अगाडिदेखि छाती दुखेको रहेछ, उहाँले ग्यास्ट्रिक औषधि खाएर बस्नुभएछ।
साखुको। ए ओके।
उहाँले त्यो कन्डिसनमा मलाई राजन दाई भनेर जहिले बच्चैदेखि मैले उहाँलाई हेरेको, उहाँले यस्तो यस्तो हुँदैछ दाई के हो मलाई सोध्नु पर्थ्यो। भाइ यहाँ आएर मलाई के भनेछ, दाई मलाई त फोक्सो चुरोट खान खराबी कि मलाई ग्यास्ट्रिक भए जस्तो भनेर हाँसी हाँसी बसेको छ। मैले सुन्छु 20-25 मिनटमा इसिजी एक्सरेहरू त्यो जे जे गराएँ, हार्ट एट्याक छ, तिमीलाई औषधि दिइसकेको छ, 5 मिनटमा सुषमाको एम्बुलेन्स लिएर तिमी जाऊ, म चाहिँ के अरे भन्दाखेरि चाहिँ यदि नभए हाम्रो कारले पुऱ्याइदिन्छ भन्दा भन्दै उहाँले ढिलो जानुभएछ क्या। अब मैले एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ, यदि तपाईँहरू बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई घरमा छाती दुखेर चेस्ट पेन भयो, ढुङ्गाले किचे जस्तो या केही भयो भने कहीँ जान सकिँदैन भने पनि डाक्टर साहबको नम्बर छ या चिनेको कोही हेल्थ वर्करको नम्बर छ भने फोन गर्नुहोस्। फोन तत्काल गरेर उहाँहरूलाई चाहिँ हजुर हेर्नु न मलाई यस्तो यस्तो दुखाइ भएको छ, यो के हुन सक्छ सर, म रक्सी खान्छु, बियर खान्छु या के के आफ्नो हिस्ट्री पनि अलिकति दिएर भन्यो भने डक्टरले तत्काल चाहिँ अनुभवी डक्टरले भन्न सक्छ तपाईँलाई यस्तो हुनसक्छ, तुरुन्त आउनुहोस् या गर्नुहोस्। र कति बिरामीहरूले के गर्नु भएको छ भन्दाखेरि छाती दुखो या हार्ट एट्याक जस्तो आयो भने पनि उहाँहरूले चाहिँ अलिकति ग्यास्ट्रिक हो कि या अरू केहीको दुखाइ हो कि भन्ने पर्खिने। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुरुमा अलिकति हल्का न्यारो भएर चाहिँ कोलेस्ट्रोलले हल्का पुरै ब्लक नहुन्जेल चाहिँ अलिअलि अलिअलि दुख्दै जान्छ, जब झ्यापै ब्लक भइसकेपछि धेरै दुख्ने भयो, जब धेरै दुखिसक्छ अनि हस्पिटल आउनुहुन्छ क्या। त्योभन्दा चाहिँ अलिअलि दुख्दैखेरि आयो भने पनि इसिजीमा देखिन्छ, इकोमा देखिन्छ या अरू उहाँको लक्षणबाट पनि थाहा हुन्छ। त्यो कारणले बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई मैले अघि भने जस्तै मुटुमा चाहिँ ढुङ्गाले किचे जस्तो, छुरा रोपे जस्तो, अनि कुमतिर सर्ने, यता माथितिर जाने त्यस्तो दुखाइ छ, पसिना चिटचिट आयो, गाह्रो महसुस भयो, सास फेर्न गाह्रो भयो भने तत्काल हस्पिटल आउने या कोही आफन्त मान्छे या अलिक एजुकेटेड या थाहा भएको मान्छे या डक्टर कोही छ भने उसलाई फोन गरेर यस्तो छ म के गरौँ भन्ने। र अर्को कुरा पनि भेहिकल छैन भने पनि नजिकैको कुन भेहिकल छ त्यो भेहिकल प्रयोग गरिहाल्ने, बोलाउने, ए किनभने उसलाई किन दुःख दिने भन्ने होइन। जब मर्दाखेरि पर्दाखेरि त साथीभाइ चाहिने हो नि। त्यो कारणले म उहाँहरूलाई रिक्वेस्ट के गर्छु भने फोन गर्ने र आफन्त मान्छेलाई चाहिँ तुरुन्त कनेक्ट गरेर अनि कुद्नु पर्यो भन्ने चाहन्छु उहाँहरूलाई।
भन्दाखेरि यो सिम्टम देख्न साथ अब होइन बिस्तारै गरौँला भन्ने होइन कि त्यसको चाहिँ द्रुत गतिमा ट्रिटमेन्ट चाहिँ हुनु पऱ्यो भन्ने तपाईँको कुरा।
त्यो भन्नु। यस यस
अनि अब यो अब हामी यो विषयमा बिट मार्छौँ अहिलेलाई।
हजुर
अहिले अब मैले सुरुमा पनि भनेको थिएँ होइन, यो कोरोना सम्बन्धी विषय कुरा नगर्दाखेरि अलिकति अब किनकि कोरोनाले अझै पनि बिट मारिसकेको अवस्था देखिन्न।
हजुर।
के छ तपाईँको आफ्नो मूल्याङ्कन यो कोरोनाको पछिल्लो अवस्था सम्बन्धमा?
अब कोरोनाको चाहिँ मैले पहिलेदेखि नै भन्दै आएको त्यही नै कन्टिन्यू नै देखेको छु मैले है। अब हजुरले पनि देख्ने भएको होला, सुन्ने भएको होला।
हजुर हजुर
अब अहिले चाहिँ एउटा कुरो मैले के भने भन्दा कोरोना डेन्जर होइन, तर हामीले निम्त्याउने डेन्जर चाहिँ हो भन्ने भयो क्या। पहिले नै भनेको भिडभाड नगरौँ, भिडभाडमा नजाउँ, विदेशबाट आउने मान्छेलाई रोकौँ, एकअर्कामा अलिकति सर्ने खतरा चाहिँ अलिक 10 गुणा 20 गुणा बढी छ यसमा। मृत्युदर त अरू रोगभन्दा कमै छ, अब 0.2% भन्ने त योभन्दा धेरै छ अरू रोगमा। यो डेन्जर केही होइन, तर डेन्जर केही होइन भन्दाखेरि धेरै मान्छेले लाग्ने भएर सर्न नदिउँ है भनेर चाहिँ मैले पहिलेदेखि पनि भने हुँ। मेन त इन्डियाबाट मान्छेहरू छिर्यो, काठमाडौँमा पनि तराईको मान्छेहरू झुकाएर काठमाडौँ छिर्यो। अब यदि आउनै पर्ने जानै पर्ने छ भने हामीले कम्तीमा टेस्ट गरौँ र त्यस्तो लक्षण आउँछ केही लाग्छ भने पनि कोठामा हामी 2 हप्ता 3 हप्ता चाहिँ बसेर खानपिनलाई हाई प्रोटिन डाइट, तातो कुराहरू, झोल रसहरू बढी, दालहरू, गेडागुडी खाएर रुमभित्र बसौँ, आफ्नो परिवार पनि अलिकति टाढा रहेर मास्क लगाउँ, मजाले बच्न सकिन्छ। यो केही पनि डेन्जर होइन। मैले चाहिँ
डाक्टर साहब, यो कोरोनाको कुरा गर्दाखेरि अब यो सम्बन्धी प्रभाव हुने सूचनाहरू एक आपसमा बाजिएका पनि देखिन्छन् होइन?
हजुर हजुर
अब पछिल्लो दिनमा मैले आफूले नोटिस गरेको कुरा चाहिँ अब काठमाडौँ भ्यालीमा लक्षण देखिएका कोरोनाका बिरामी भेडा चाहिँ फेला परे पनि भन्ने कुरा छ, लक्षण बिनाकै कोरोना पनि फैलिएको भन्ने कुरा छ, होइन? अब पछिल्लो 2-3 दिनमा चाहिँ लक्षणसहितको कोरोनाका बिरामीहरू फेला परे, समुदाय स्तरमा पनि कोरोना फैलियो भन्ने समाचारहरू पनि छ। यो चाहिँ अलिक म कन्फ्युज भएको विषयहरू के यो खास के हो?
यस्तो छ, नेपालमा आएको कोरोना चाहिँ अलिकति एक्टिभ फर्म त होइन, जति अरूतिर चाहिँ जुन हाम्रो पहिले सुरुमा आएको जस्तो उसको चाहिँ जिनै अलिकति विक भएरै आएको छ हाम्रो देशमा आएको चाहिँ, होइन? तर काठमाडौँमा चाहिँ अहिले लक्षण देखिएको लक्षण देखिएन भन्ने कुरो होइन। अब हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता छ भने त्यो
डाक्टर साहब, समुदाय स्तरबाट समुदाय स्तरमै फैलिएको होइन, अब यस्तो कुराहरू, यस्तो शब्दहरू चाहिँ म आफै पनि कन्फ्युज हुन्छु क्या। तपाईँको यो यहाँको लोकल्ली जेनेरेट रोग त पक्कै पनि होइन।
अब यो कन्डिसनमा अहिलेको अवस्था हेर्दा चाहिँ समुदायमा यो काठमाडौँ चाहिँ फैलेको चाहिँ म भन्दिनँ। किन भन्दाखेरि समुदायमा फैलेको भनेको चाहिँ साँखुमा, साँखु नारायणमा या जहाँ पनि चाहिँ अरू कोही पनि बाहिरबाट मान्छे नआइकन जसलाई पनि जहाँबाट पनि एउटा कीटाणु त्यहाँ चाहिँ फैलिनु पर्ने हुन्छ क्या समुदायमा फैलिन चाहिँ। तर त्यो जुन समुदायमा चाहिँ जहाँ आउटब्रेक भएको छ त्यहाँ चाहिँ कोही इन्डियाबाट कि आएको कि विदेशबाट आएको कि कुनै ठाउँमा कनेक्सन भएको मान्छे भएको कारणले गर्दा अहिले चाहिँ समुदायमा फैले जस्तो चाहिँ लाग्दैन। तर पनि समुदायमा फैल्यो कि भनेर चाहिँ अलिकति रिसर्च चाहिँ भइरहेछ तराईतिर चाहिँ। अब किनभने पहिलेदेखि आउने जाने भइरहेको अलिकति तराईको विराटनगरतिर या वीरगन्जतिर चाहिँ समुदायमै फैलेको छ। तर हाम्रो काठमाडौँमा चाहिँ मलाई चाहिँ लाग्दैन कि अहिले समुदायमा फैल्यो जस्तो लाग्दैन।
डाक्टर साहब, समुदायमा फैलेको विषयमा म अलिकति क्लियर, पर्सनल्ली म पनि क्लियर हुन चाहेको। जस्तै अब कोरोना हाम्रोमै लोकल्ली तपाईँको यहाँ उत्पन्न नभएको बिरामी भएकोले तपाईँ जस्तै समुदायमा फैलेको भन्दाखेरि कस्तो, तपाईँको बिरामीलाई चाहिँ त्यो यहाँ आएर अझ त्यो अलिक डेभलप भएर तपाईँको त्यो फैलिने हो कि खास कस्तो हो कि?
होइन, यो समुदायमा फैलिने भन्ने चाहिँ कस्तो भनिन्छ भने हामीलाई चाहिँ जस्तै कोरोना भएको टेकुमा पेसेन्ट राखेको छ या मानिलिउँ हामीले क्वारेन्टाइनमा कहीँ टाढा राखेको छौँ। अब हाम्रो नियमअनुसार हो भने त 2-3 मिटर 6 मिटरभन्दा टाढा त यो कीटाणु जाँदैन।
ओके ओके
तर त्यो एरियामा चाहिँ अरू बाहिरबाट आएको मान्छे पनि छैन, विदेशबाट आएको मान्छे पनि छैन, अनि कोही पनि मान्छे छैन। तर त्यहाँ चाहिँ टेस्ट गर्दा पोजिटिभ आइरहेछ, त्यो रामेलाई पनि आइरहेछ, पल्लो श्यामेलाई पनि आइरहेछ, उताको कालेलाई पनि आइरहेछ भनेर यसरी चाहिँ त्यो समुदायमा चाहिँ आफसे आफ उत्पत्ति जस्तो केस देखियो भने चाहिँ अनि हामीले समुदायमा फैलेको भनिन्छ। तर त्यो बाहिरबाट आएर चाहिँ उसले छोएर एउटालाई दुइटालाई साह्रो भने त्यसलाई चाहिँ समुदायमा फैलेको भनिँदैन।
डाक्टर साहब, त्यो हाम्रो एनए मिडियाका प्रबन्ध निर्देशक रोशन श्रेष्ठज्यूको गत हप्ता कोरोनाकै कारणले एउटा कज त्यो पनि हुनसक्छ होइन, दुःखद निधन भएको छ साउदी अरेबियामा। अहिले विदेशमा इभन साउदीको कुरा गर्दाखेरि 35 भन्दा बढी नेपालीको त मृत्यु भइसकेको छ, हजारौँ नेपाली प्रभावित छन् होइन। अब विदेशमा रहनुहुने साथीहरूलाई कोरोना सम्बन्धी यसरी बस्नुहोस् है भन्ने तपाईँको केही सुझावहरू छ?
मैले पहिले पनि अलिकति भनेको थिएँ उहाँहरूलाई, उहाँहरूले यदि ड्युटीमा जानु पर्यो केही पर्यो भने चाहिँ मास्क चाहिँ अनिवार्य गर्नु पर्यो। अहिले त्यो यो मास्क सेनिटाइज गर्ने अल्ट्राभायोलेटको त्यो जुन एउटा चाहिँ सेनिटाइजरलाई चाहिँ स्टेरिलाइज गर्ने पनि छन्, त्यो पनि प्रयोग गर्ने, अनि रेगुलर साबुन पानीले र हात धुने या सेनिटाइजर युज गर्ने, भिडभाडमा नबस्ने। यदि कोही साथीभाइलाई कोरोना हो कि रुवाखोकी केही लाग्यो भने चाहिँ तपाईँहरू आत्तिएर हस्पिटल नकुद्नुहोस्, एउटा रुम खाली गरेर राखिदिनुहोस्, उहाँहरूलाई हाई प्रोटिनियस डाइट दिनुहोस्, उहाँहरूलाई सहयोग गर्नुहोस् अलिकति टाढाबाट, उसलाई रोकथाम गरेर आइसोलेसनमा 2 हप्ता राख्नुहोस्। त्यसपछि ऊ निको भएपछि चाहिँ बरु टेस्ट के के गर्ने गर्नुहोस्। अब हामी चाहिँ के भन्छौँ भने टेस्ट गर्न हस्पिटल कुद कुद भन्छौँ, कुदेपछि अनि त्यसलाई रुगाखोकी लाएर रोग रहन्छ भन्दा के हुन्छ त, फेरि उसलाई सर्ने भयो नि त। त्यो कारणले गर्दा विदेशमा तपाईँहरू चाहिँ के गर्नुहोस् भने यदि रुगाखोकी लाएर शङ्कास्पद लक्षण पहिले मैले भने जस्तो आउँछ भने चाहिँ सेपरेट एउटा रुममा बस्नुहोस्, उसलाई खाली गरिदिउँ हामीले र चाहिँ खानपिनको व्यवस्था उसलाई हामीले नछोइकन या मास्क प्रयोग गरेर या पन्जा प्रयोग गरेर उहाँलाई चाहिँ व्यवस्था गरौँ। त्यो व्यवस्थित गऱ्यो भने ऊ पनि निको हुन्छ, हामी कहाँ पनि सर्दैन। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि एकजनालाई लागे जस्तो भयो अर्को पनि त्यहीँ बस्छौँ, अर्को पनि त्यहीँ बस्छौँ, हस्पिटलतिर कुद्यौँ, अनि गएर हस्पिटलबाट पनि हामीले कोरोनाको औषधि केही दिएर बचाउनु त होइन नि, रहेछ भने अनि मानसिक तनाव लिएर बस्ने होइन। अब कोरोना छ भने पनि उसको रोगसँग लड्ने क्षमता बढाउनु त खानपिन बढाउनु त घरमै हुन्छ, घरमै कोठा हुन्छ, त्यो मान्छेले त अरू ठाउँमा सारेन। मैले भने नि पहिले पहिले युरोप अमेरिका या मानिलिउँ चाइना पनि किन धेरै केस भयो, धेरै विकास छ हामीसँग सुविधा छ भन्दै बिरामीले भोग्राउँदै हस्पिटल पठाउँदै अनि सारेको सारे। घरमा बसेर मजाले चाहिँ हाई प्रोटिन डाइट अनि त्यहाँपछि आएर चाहिँ राम्रोसँगले चाहिँ केयर गरेर चाहिँ घर परिवारलाई पनि नछोइकन छुट्टै आइसोलेसन बस्यो भने त ऊ पनि निको भयो, अरूलाई पनि सारेन।
मेन त म यो भन्न चाहन्छु उहाँहरूलाई।
हुन्छ सर, हामी अब आज दर्शक अहिले हामी एनए मिडियाको लाइभमा छौँ। म श्रीकृष्ण श्रेष्ठ र मसँग डाक्टर राजन लुइटेलजी हुनुहुन्छ। उहाँ जनरल फिजिसियन, समुदाय स्तरमा विगत 20 वर्ष, 20औँ वर्षको उहाँको अनुभव छ र अहिले उहाँ शङ्खरापुर नगरपालिका साँखुमा रहेको लाइफ केयर हस्पिटलमा एज अ म्यानेजिङ डाइरेक्टर उसमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, आजको हाम्रो यो लाइभ छलफललाई हामी करिब करिब बिट मार्छौँ। मैले अघि अब सुरुमा मैले चाहिँ भने होइन, अब यो लाइभ हेर्दै गर्नु हुँदाखेरि डाक्टर साहबसँग पछि अन्य विषयमा पनि कुरा गर्ने चाहिँ उहाँले चाहिँ वचन दिनुभएको थियो। डाक्टर साहबले त के भन्नु भएन भन्ने कुरा पनि हुनसक्छ क्या लाइभमा। तपाईँ रेडी हुनुहुन्छ नि पछि पछि आउनलाई?
ए हजुरहरूलाई चाहिँ यदि तल कमेन्टमा लेख्नुहोस् या हाम्रो उहाँ सरलाई पनि तपाईँहरूले चाहिँ तल भन्न सक्नुहुन्छ। अरू कुनै रोगको बारेमा या केही गुनासो या केही भन्नुपर्ने छ भने पनि तपाईँहरूले त्यो तल भन्नु भने म सबै रोग सम्बन्धी चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू चाहिँ म बार बार ज्ञानप्रद कुराहरू दिन तयार छु। र उहाँहरूले आएर मलाई सोध्नु भने तपाईँहरूलाई जति एजुकेसन शिक्षा बाँडो उति मेरो पनि विकास हुँदै जाने हो र म झनै खुसी हुन्छु।
हजुर
त्यही भएर हजुरहरूले पनि कुनै रोग सम्बन्धी जानकारी लिनु छ भनेदेखि चाहिँ हाम्रो उहाँ श्रीकृष्णजीलाई चाहिँ तपाईँहरूले भन्नुभयो या म्यासेज गर्नुभयो भने उहाँले मलाई आगामी दिनमा त्यो रोग सम्बन्धी चाहिँ जानकारी लिन आउनु भने म एकदम जतिखेर पनि तयार छु। म झनै खुसी हुन्छु, यस्तो जति शिक्षा बाँड्न पायो उति नै मलाई नै खुसी लाग्छ।
डाक्टर साहब, अब जाँदा जाँदै ल, अब जाँदा जाँदै मैले सुरुमा मैले भनेको थिएँ, मलाई त्यति यो हेल्थ सम्बन्धी त्यति आउँदैन क्या। मैले त अब यसो कुरा जनताको कुरा बुझेर होइन, अहिले मैले चाहिँ यो जुन हार्ट एट्याकले जुन यङ साथीहरूको चाहिँ दुःखद निधन भइरहेको छ नि, यो चाहिँ मलाई मनमै छोएर मैले यो विषय चुज गरेँ होइन। जाँदा जाँदै तपाईँको के कुरा रहेको छ भन्नुपर्ने?
अलिकति छुटेको कुरा चाहिँ मैले अघि पनि भन्न बिर्सेको है।
हजुर हजुर सर,
एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि यो हार्ट एट्याक र मुटुको प्रब्लममा विश्वभरि आएको चाहिँ नुनको कारण पनि देखिन्छ है। हामीले के गर्छौँ भन्दाखेरि भात एउटा तरकारी भुजा भनेर एक ठाउँमा गर्छौँ, तरकारी चाहिँ हामी अलिक धनी भएपछि 8-9 किसिमको तरकारी बनाउँछौँ। जति धेरै तरकारी भयो सबैमा चकिलो नुन हाल्छौँ। हामीलाई चाहिँ मानिलिउँ चाहिँ ल 15 ग्राम चाहिँ सरी 15 माइक्रोग्राम हामीलाई नुन चाहिएको छ भने यो सबैमा 15 15 15 10वटा हाल्यो भने 150 माइक्रोग्राम हाल्यौँ खायौँ भने कति धेरै नुन हुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म बोइल नुन नहाली खानु पर्यो या थोरै नुन हाल्नु पर्यो। यदि हामी चाहिँ के गर्छौँ भने ओइ नुन कडा भएन छ नुन कडा हाल भनेर सबैमा मासुमा पनि उति, सागमा पनि उति, तरकारीमा। यदि तरकारी एउटा छ भने दाल छ भने ठिकै छ नुन कडा कडै। यदि 8-9वटा तरकारी छ भने एकदम अलिनो खानुपर्छ है। हामीले कुना पनि त गर्नु पर्यो नि, यो नछुटाउँ। एकदम मैले अघि पनि भन्न छुटाएको कुरा चाहिँ।
हजुर।
र यी खानपिन आहार विहारसँगै नुन पनि हामीले कम गर्नुपर्छ, फलफुल सागपात धेरै खानुपर्छ, चिल्लो बोसो मासु भात आलु गुलियो नुन चाहिँ हामीले कम गर्नैपर्छ। फेरि पनि म भन्न चाहन्छु, रक्सी र चुरोट खाँदै नखाउँ, मासु चिल्लो बोसो नुन कम गरौँ, फलफुल सागपात धेरै खाउँ, धेरै बाँचौँ र एक्सर्साइज गरौँ र मुटुलाई पनि हामीले मुटुलाई पनि बचाउँ र आफू पनि बचाउँ भन्न चाहन्छु म सबैलाई।
धन्यवाद सर तपाईँलाई। आदरणीय दर्शक, अहिले हामी डाक्टर राजन लुइटेलजीसँग लाइभ अन्तर्वार्तामा थियौँ।
हस्, thank you,
उहाँलाई आजको लागि बिदा भन्न चाहन्छु।
thank you so much,
उहाँलाई धन्यवाद पनि छ र यो लाइभबाट म श्रीकृष्ण सर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
thank you.